प्रशस्तै डाँडा काँडा र रुख बिरुवाले ढाकेको पूर्वी पहाडी जिल्ला तेह्रथुममा मौरी पालन व्यवसाय फस्टाउन थालेको छ। फुर्सदको समयमा रेखदेख गरेर पुग्ने र अन्य व्यवसायमा लागेकाले पनि सजिलै पाल्न सक्ने भएकाले जिल्लाका गाउँदेखि सहरसम्मका किसानले मौरी पालन गरिरहेका छन्। महको बजार अभाव नभएको र मौरी पालनको समेत अत्याधिक माग रहेकाले किसानले अन्य पेसा व्यवसायसँगै मौरी पालन पनि गरेका हुन्। अघिल्लो वर्ष सरकारले देशका 65 जिल्लामा एकैपटक युवा लक्षित कार्यक्रम अन्तर्गत मौरी पालन व्यवसायमा ठूलो रकम लगानी गर्यो, तर तेह्रथुमलाई मौरी पालनको लागि सरकारले छनौट गरेन। सरकारी स्तरको कुनै पनि सहयोग नपाएर पनि यहाँका किसानले मौरी पालनलाई व्यावसायिक समेत बनाएका छन्। यस व्यवसायमा धेरै सम्भावना हुँदाहुँदै पनि सरकारले हामीहरूलाई उपेक्षा गरेको तेह्रथुम बसन्तपुरका मौरी पालक किसान चन्द्र कार्कीले बताउनुभयो। व्यावसायिक मौरी पालनमा राम्रो सम्भावना देखिएपछि ओख्रेका किसान नोचेन्द्र पौडेलले पनि सेरेना जातको मौरी पालन थाल्नु भएको छ। परम्परागत रूपमा मौरी पाल्दै आउनुभएका पौडेलले अहिले 25 थान आधुनिक घार बनाएर मौरी पाल्नु भएको हो। यो व्यवसायमा जिल्लाको राम्रोसँग फस्टाएकाले त्यसका लागि किसानलाई तालिम, लगानीका लागि सस्तो ब्याजमा ऋण र अनुदानको व्यवस्था हुनुपर्नेमा कुनै पनि सरकारी या गैर सरकारी संस्थाले नसघाए उहाँले गुनासो गर्नुभयो। थोरै मात्र सरकारी सहयोग भए जिल्लामा व्यावसायिक मौरी पालन फस्टाउने साना किसान कृषि सहकारी संस्था बसन्तपुरका अध्यक्ष चित्रबहादुर कार्कीले जोड दिनुभयो। उक्त सहकारी मार्फत 30 जनाभन्दा बढी स्थानीय किसानले व्यावसायिक मौरी पालन गरिरहेका छन्। यस व्यवसायमा किसानको उत्साह, मेहनत र लगानी देखेर जिल्लामा काम गरिरहेको नेपाल ग्रामीण पुनर्निर्माण संस्था RRN र बहुसरोकारवाला वन कार्यक्रम MSFले लालीगुराँस नगरपालिकाको बसन्तपुरमा मौरी पालक किसानलाई मौरीका गोला र मौरीजन्य उपकरण वितरण गरेर व्यावसायिक मौरी पालनको अभियान नै चलाएको छ। यहाँका 30 भन्दा बढी मौरी पालक किसान छनौट गरी उनीहरूको समेत न्यून लागतमा करिब रु 6 लाख बराबरको मौरीका गोला र मौरीजन्य उपकरण वितरण गरिएको RRN का जिल्ला संयोजक सुमित गौतमले बताउनुभयो। मौरी पालक किसानलाई तालिम, क्षमता विकास र मौरी पालन गर्दा अपनाउनु पर्ने समस्याको बारेमा साना किसान कृषि सहकारी संस्थाले नै प्रशिक्षण दिँदै आएको संस्थाका अध्यक्ष कार्कीले बताउनुभयो। सेरेना जातका मौरीको लागि उपयुक्त हावापानी, भौगोलिक वातावरण, चरण आवश्यक हुने भएकाले जिल्लामा मौरी पालन व्यवसायको प्रचुर सम्भावना रहेको जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत रोहिणी राज घिमिरेले बताउनुभयो। कार्यालयका अनुसार जिल्लामा मुढे, खोपे, अन्य परम्परागत र आधुनिक घारमा समेत गरी 15,000 थानभन्दा बढी घारमा किसानले मौरी पालेका छन्। पूर्वी तराईमा मौरी पालनको लागि चरण क्षेत्रको अभाव भएको भन्दै व्यावसायिक मौरी पालक कृषक मौरी चराउनको लागि हिउँद नलागेदेखि पहाडतिर चढ्दै यहाँको तिनजुरे क्षेत्रको जङ्गलमा समेत आइपुग्ने गरेका छन्। वर्षोनी हुलका हुल मौरी सहितका घार लिएर चराउन आउनेले ठूलो परिश्रम बिना नै मौरीबाट प्रशस्त आम्दानी लिएको देखेपछि जिल्लाका अन्य किसानलाई पनि प्रेरणा मिलेको छ। पूर्वी तराईमा भइरहेको औद्योगिक प्रदूषण र बाली नालीमा विषादीको अत्याधिक प्रयोगका कारण मौरीलाई चरणको समस्या भएको झापाको सुरुङ्गाबाट मौरी चराउन आएका किसान कृष्ण अधिकारीले बताउनुभयो। पूर्वी तराईमा लामो समयदेखि पानी नपरेका कारण बोट बिरुवा पर्याप्त नफुल्दा मौरीलाई चरण अभाव भएको अधिकारीले बताउनुभयो। स्वच्छ वातावरण रहेको यहाँको पहाडी वनमा तराईका झापा, मोरङ र सुनसरी लगायतका जिल्लाका दर्जनौं किसानले मौरी चराउन ल्याउने गरेका छन्।